नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म नबिना तामाङ। समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्यका लागि दरखास्त आह्वान। जितेन्द्र देव शाक्य विद्युत प्राविधिकरणमा काज फिर्ता हुँदै निमित्त प्रमुख पाउने। पार्टी कसले फुटाउँछ हेरौला, मुख्यमन्त्रीको जिम्मेवारी चाहिँ पूरा गर्नुस्। वर्तमान सरकार जनता विरोधी, संविधान सभा सदस्य डाक्टर पराजुली। र बालुवाटारमा ओली र 5 नेताबीच सवाल जवाफ, ओली र 5 नेताबीच के कुरा भयो? अब समाचार विस्तारमा। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष केपी शर्मा ओली र कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सहित सचिवालयका 5 नेताबीच शनिबार 1.75 घण्टा छलफल भएको छ। शुक्रबार पार्टी कार्यालय धुम्बाराहीमा भएको छलफल अनुसार सचिवालय बैठकका लागि प्रधानमन्त्री एवं अध्यक्ष ओलीलाई मनाउन 5 नेता बालुवाटार पुगेका थिए। नेताहरूले सचिवालय बैठकका लागि सहमति दिन ओलीलाई लिखित रूपमा आग्रह गरेका छन्। शनिबार नै सचिवालय बैठक तोक्ने प्रयास भए पनि प्रधानमन्त्रीले आफूले सल्लाह गर्नुपर्ने बताएपछि सफल नभएको एक नेताले बताए। वर्तमान सरकार जनता विरोधी रहेको नेपाली काङ्ग्रेस पार्टीका पूर्व मुख्य सचिव डाक्टर पराजुलीले दावी गरेका छन्। नेपाली काङ्ग्रेस नगर कार्य समिति बौद्धिमाईद्वारा आयोजना गरिएको बौद्धिमाई नगरपालिकाको बङ्कुलमा दीपावली तथा छठको शुभकामना आदान प्रदान कार्यक्रमको प्रमुख अतिथि डाक्टर पराजुलीले राणा शासनकालभन्दा पनि कठोर रूपमा वर्तमान सरकारले नागरिकमाथि दमन गरेको समेत आरोप लगाएका हुन्। जसका प्रत्यक्ष उदाहरण नेपाली काङ्ग्रेस रौतहट क्षेत्र नम्बर 2 का निर्वाचित सङ्घीय सांसद मोहम्मद अफ्ताब आलमलाई बिना कारण वर्तमान सरकारले जेलमा हालेको भन्दै आरोप लगाउनुभयो। विधिको शासन कायम गर्न र गराउन र नागरिकलाई सहज सुलभ रूपमा उपचार गर्न गराउन सर्वोच्च अदालतले सरकारलाई आदेश दिनुले पनि यो सरकार जनता विरोधी भएको ठहर भइसकेको डाक्टर पराजुलीको भनाइरहेको थियो। वर्तमान सरकारले गरेको जघन्य अपराधहरूले गर्दा रौतहटमा हजारौं अफ्ताब आलम जन्मिसकेको समेत उद्घोष गरे। संविधानमा सबै नागरिकलाई घाँस, बाँस, कपास र स्वतन्त्रताका लागि अधिकार दिएको भए तापनि वर्तमान सरकारले बेथिति, अन्याय, अत्याचार, दमन, शोषण गर्दै वाक स्वतन्त्रतालाई समेत कुण्ठित गरिरहेको बताउनुभयो। सोही कार्यक्रमलाई सम्बोधन गर्दै रौतहट निर्वाचन क्षेत्र नम्बर 4 का सङ्घीय सांसद देवप्रसाद तिमल्सिनाले वर्तमान सरकार असफल भएको दावी गर्दै किसानका लागि मलखाद उपलब्ध गराउन नसक्ने सरकारले एक वर्षमा 7 अर्बको गाडी किनेर भ्रष्टाचार दलदलमा फसेको र देश जनतालाई डुबाएको आरोप समेत लगाए। कार्यक्रममा नेपाली काङ्ग्रेस प्रदेश 2 का संसदीय दलका उपनेता लालबाबु शेख, राजपुर नगरपालिकाका मेयर सकिल मोहम्मद, वृन्दावन नगरपालिकाका मेयर रामस्नेही यादव, नेपाली काङ्ग्रेसका जिल्ला कोषाध्यक्ष रामश्रेष्ठ शाह, नेताहरू रामचन्द्र गिरी, नौसाद आलम लगायतले आफ्नो विचार व्यक्त गरेका थिए। बौद्धिमाई नगरपालिकाका काङ्ग्रेस सभापति रामलोचन प्रसाद जसवालको सभापतित्वमा सम्पन्न सो कार्यक्रममा नेकपा मधेसी दलका करिब 100 जनाले पार्टी परित्याग गरी नेपाली काङ्ग्रेसमा प्रवेश गरेका थिए। गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको नेकपा फुट्यो भने प्रचण्डका कारण फुट्छ भनेपछि नेपाल कम्युनिस्ट पार्टीमा पूर्व माओवादी पृष्ठभूमिका नेता तथा सांसदहरूले त्यसको विरोध गरेका छन्। नेकपाको केन्द्रमा आन्तरिक सङ्घर्ष चर्किरहेका बेला पार्टीका प्रदेश इन्चार्ज समेत रहेका गुरुङको अभिव्यक्तिले शान्त तलाउमा ढुङ्गा हाने जस्तो भएको उनीहरू बताउँछन्। इन्चार्ज गुरुङको अभिव्यक्तिको सार्वजनिक रूपमै विरोध गर्ने मध्येका एक हुन् नेकपाका गण्डकी प्रदेशका अर्थ तथा विकास समिति सभापति दीपक कोइराला। उनी पार्टी कसका कारणले फुट्छ भनेर अर्कालाई दोषारोपण गर्न छोडेर कोरोना भाइरसबाट जनताको ज्यान बचाउन लागि लाग्न मुख्यमन्त्रीलाई सुझाव दिन्छन्। पार्टी विभाजनलाई बल पुग्ने गरी मुख्यमन्त्रीले अभिव्यक्ति दिएको सांसद कोइरालाको आरोप छ। पार्टीको विवाद र गुट उपगुटको र आरोप प्रत्यारोपमा लाग्नुभन्दा आफ्नो ड्युटी निभाउन कोइरालाले मुख्यमन्त्रीलाई आग्रह गरेका छन्। ऊर्जा मन्त्री वर्षमान पुन अन्ततले नेपाल विद्युत प्राधिकरणका उपकार्यकारी निर्देशक हितेन्द्रदेव शाक्यलाई प्राधिकरणमा काज फिर्ता ल्याउन निर्देशन दिएका छन्। शुक्रबार बसेको प्राधिकरण सञ्चालक समिति बैठकमा मन्त्री पुनले एनई इन्जिनियरिङ कम्पनीमा काजमा रहेका शाक्यलाई प्राधिकरणको केन्द्रीय कार्यालयमा हाजिरी गराउन निर्देशन दिएका हुन्। यो सँगै अब प्राधिकरणका निमित्त कार्यकारी निर्देशक लेखनाथ कोइरालाले आइतबार नै शाक्यलाई फिर्ता बोलाउन सक्ने सञ्चालक समितिका एक सदस्यले बताए।
शाक्य प्राविधिकरणमा हाजिर भएपछि मन्त्री पुनले उनलाई नै कायमुकायम वा निमित्त कार्यकारी निर्देशकको जिम्मेवारी दिनुपर्ने हुन्छ। हाल निमित्त कार्यकारी निर्देशक रहेका कोइराला शाक्यभन्दा कनिष्ठ उपकार्यकारी निर्देशक हुन्। शाक्य र कोइरालाको एउटै ब्याचमा 12औं तहका लागि बढुवा भए पनि 11औं तहमा शाक्यको बढुवा कोइरालाको भन्दा छिटो भएको थियो। त्यसैले वरिष्ठतामा शाक्य कोइराला भन्दा माथि छन्। यसअघि मन्त्री पुनले कुलमान घिसिङको कार्यकाल सकिएपछि प्राविधिकरण हाजिर गरिरहेका उपकार्यकारी मध्येबाट कोइरालालाई वरिष्ठताका आधारमा निमित्तको जिम्मेवारी दिएका थिए। शिक्षा मन्त्रालयले शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्यहरू नियुक्तिका लागि दरखास्त आह्वान गरेको छ। इच्छुक नेपाली नागरिकहरूले तोकिएको प्रक्रिया पुर्याई 15 दिनभित्र दरखास्त दिन सक्नेछन्। इच्छुक व्यक्तिले अध्यक्ष वा सदस्य भएपछि आयोगको नेतृत्व गर्ने र चाल्ने नेतृत्वदायी भूमिका सहितको अवधारणा पत्र तथा 5 वर्षको व्यवसायिक कार्य योजना सहित शिक्षा मन्त्रालयमा रहेको सिफारिस समितिको सचिवालयमा बुझाउनु पर्नेछ। शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्य पदमा नियुक्तिका लागि सिफारिस गर्न सरकारले लोकसेवा आयोगका अध्यक्ष उमेश प्रसाद मैनालीको नेतृत्वमा सर्च कमिटी गठन गरेको छ। सामुदायिक विद्यालयमा नेपाल सरकारबाट स्वीकृति दरबन्दी अनुसार रिक्त शिक्षक तथा कर्मचारी पदको नियुक्ति तथा त्यस्तो पदमा नियुक्त शिक्षक तथा कर्मचारीको बढुवाको लागि सिफारिस गर्ने जिम्मेवारी शिक्षक सेवा आयोगलाई तोकिएको छ। एक अध्यक्ष र 2 जना सदस्य, एक महिला गरी 3 सदस्यीय शिक्षक सेवा आयोग गठन हुने प्रावधान शिक्षा ऐनमा छ। पदाधिकारीहरूको नियुक्ति 5 वर्षको लागि हुन्छ। शिक्षा ऐनमा शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्य पदमा पुनः नियुक्ति हुने व्यवस्था छ। आयोगका अध्यक्ष ताना गौतमको पनि कार्यकाल गत असोज 14 गतेदेखि सकिएपछि हाल आयोग पदाधिकारी विहीन छ। त्यसअघि नै आयोगका एकजना सदस्य ज्ञानी यादवको पद गत असारमा र अर्का सदस्य सीताराम पोखरेलको पद 2075 मङ्सिरदेखि रिक्त भएको थियो। सरकारले आयोगको अध्यक्ष वा सदस्य पदमा नियुक्त हुनका लागि कम्तीमा स्नातकोत्तर उपाधि प्राप्त गरेको, नियुक्ति हुनुभन्दा कम्तीमा 2 वर्ष अगाडिदेखि कुनै राजनीतिक दलको सदस्य नरहेको र 40 वर्ष उमेर पुरा भई 65 वर्ष ननागेको योग्यता तोकेको छ। अध्यक्ष पदका लागि नेपाल सरकारको विशिष्ट श्रेणीको अनुभव प्राप्त गरेको र सदस्यका लागि कानुन, शिक्षा वा प्रशासनको क्षेत्रमा कम्तीमा 15 वर्ष काम गरेको हुनुपर्ने शिक्षा मन्त्रालयले जनाएको छ। प्रदेश 2 का भौतिक पूर्वाधार विकास मन्त्री जितेन्द्र सोनालले प्रधानमन्त्री नै प्रदेशको अधिकार कटौती गर्न लागेको आरोप लगाएका छन्। सङ्घीय सरकार सङ्घीय लोकतान्त्रिक गणतन्त्र लेख्न पर्दैन भन्छ। संविधानले प्रदेशलाई दिएको अधिकार कानुन बनाएर कटौती गर्न लागि परेको छ। उनले भने, सङ्घीयता लौकाको चिचिला होइन जसलाई हातको औँला देखाए झैँ मोर्झाउँछ। मधेसी, आदिवासी, जनजाति, दलित, मुस्लिम लगायत सबैको छोराछोरीले शहादत दिएर सङ्घीयता ल्याएको भन्दै उनले कसले चाहँदैमा यसलाई उल्टाउन नसक्ने बताए। पर्साको बहुदरमाई नगरपालिका 2 पिपरामा आयोजित बहुउपयोगी आकस्मिक भवनको शिलान्यास गर्दै प्रदेश सरकारका मन्त्री सोनलले नेपाल कम्युनिस्ट पार्टी नेकपामा असान्दर्भिक विचार र नेतृत्व हाबी भएको बताए। राम जन्मभूमिबारे प्रधानमन्त्री केपी शर्मा ओलीले केही पहिले दिएको अभिव्यक्तिको पनि उनले आलोचना गरे। पहिला भगवान रामको जन्मभूमि प्रदेश 2 को पर्साको ठोरी हो भन्नुभयो। ठोरी होइन, टाँडीमा भएको हो रे। उनले भने, जनकपुरमा सीता र अयोध्यामा रामको जन्म भएको इतिहास छ। सङ्घीय सरकारको 2 करोड 65 लाखको लागतमा बहुउपयोगी सामुदायिक भवन निर्माण गर्न लागि हो। उपभोक्ता समिति मार्फत बनाउन लागि यो भवनको भुइँ तलामा हल हुनेछ। दोस्रो तलामा 5वटा कोठा र अन्तिम तलामा स्टोर रुम रहन्छ। क्रमागत योजना अन्तर्गत 3 वर्षमा बनिसक्ने जनता समाजवादी पार्टीका केन्द्रीय सदस्य शिव पटेलले जानकारी दिए। सल्यानको छत्रेश्वरी गाउँपालिका 4 दिवागघारीमा शनिबार साँझ जीप दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। दाङको तुलसीपुरबाट रोल्पाको सुखा ओढार जाँदै गरेको लु 1 ज 2911 नम्बरको जीप सल्यानको छत्रेश्वरी गाउँपालिका 4 दिवागघारीमा दुर्घटना हुँदा चालकसहित 3 जनाको घटनास्थलमै मृत्यु भएको हो। दुर्घटनामा परी मृत्यु हुनेमा गङ्गादेव गाउँपालिका 7 निवासी 35 वर्षीय जीपक चालक भीमबहादुर वली, सोही ठाउँका 17 वर्षीय भीमराज बुढा र गङ्गादेव गाउँपालिका 5 निवासी 65 वर्षीय गजबहादुर बुढा रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। जीपमा सवार अन्य 5 जना भने सकुशल रहेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी निरीक्षक लक्ष्मण वलीले जानकारी दिए। दुर्घटनाको कारण खुल्न नसके पनि तीव्र गतिका कारण दुर्घटना भएको हुन सक्ने प्रहरीको अनुमान छ।
राष्ट्रिय परीक्षा बोर्डले पूर्ण रूपमा इन्टरनेट सेवा चालु नभएका जिल्लाका लागि प्रश्नपत्र छपाई सुरु गरेको छ। बोर्डका परीक्षा नियन्त्रक कृष्णप्रसाद शर्मा सहितको टोलीले शुक्रबारबाट प्रश्नपत्र छपाई सुरु गरेको हो। बोर्डले कर्णाली, सुदूरपश्चिम र गण्डकी प्रदेशका करिब 25 जिल्लाका लागि प्रश्नपत्र छपाई सुरु गरेको हो। इन्टरनेटको समस्या भएका जिल्लाका लागि छुट्टै प्रश्नपत्र छपाई गरेको बोर्डले जनाएको छ। तिहार अघिसम्म छपाई सक्ने योजनासहित परीक्षा नियन्त्रक शर्माको टोलीले जनक शिक्षामा प्रवेश गरेको हो। बोर्डले यो वर्ष 1.5 घण्टाका लागि तय गरेको परीक्षाको प्रश्नपत्र फरक फरक सेटको हुनेछ। बोर्डका अध्यक्ष पाडा चन्द्रमणि पौडेलले मूल विषयका करिब 6 सेट प्रश्न तयार गरिएको जानकारी दिनुभयो। बोर्डले पूर्व, पश्चिम, हिमाली र उपत्यका लगायत जिल्लाका लागि छुट्टै प्रश्नपत्र तयार गरेको जनाएको छ। मङ्सिर 9 देखि 16 गतेसम्मका लागि तय गरेको परीक्षामा 4105 विद्यालयमा परीक्षा हुनेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले अमेरिकाको 46औं राष्ट्रपति जो बाइडनलाई हार्दिक बधाई ज्ञापन गर्नुभएको छ। प्रधानमन्त्री ओलीले ट्विटर मार्फत नवनियुक्त राष्ट्रपति बाइडनलाई बधाई ज्ञापन गर्नुभएको हो। नवनियुक्त राष्ट्रपति बाइडनसँगै कमला ह्यारिसलाई पनि प्रधानमन्त्री ओलीले बधाई दिनुभएको छ। कमला ह्यारिस अमेरिकी इतिहासकै प्रथम अश्वेत तथा महिला उपराष्ट्रपति हुन्। बाइडन र ह्यारिसलाई मेन्सन गर्दै प्रधानमन्त्री ओलीले लेख्नु भएको छ, हार्दिक बधाई तपाईहरूको प्रभावशाली र ऐतिहासिक जितमा। म हाम्रा र दुई देशहरूबीच मैत्रीपूर्ण सम्बन्धलाई अझ मजबुत बनाउन नयाँ अमेरिकी नेतृत्वसँग नजिकबाट काम गर्ने आशा गर्दछु। महर्षि वेदव्यासको तपोभूमि दमौली बजारको पश्चिमपट्टि शिरमा मानहुकोटको डाँडो छ। आजभोलि मानहुकोटको चर्चा जताततै सुनिन्छ। सामाजिक सञ्जाल र सञ्चार माध्यममा मानहुकोटको सौन्दर्य र त्यहाँ पुगेका पर्यटकको तस्बिर छ्यापछ्याप्ती देखिन्छ। टिकटकमा भिडियो बनाउनेको ताती उस्तै दमौली बजारले कुहिरोको घुम्टो ओढेर सूर्य उदयको दृश्य हेर्न लालायती आन्तरिक पर्यटक व्यास नगरपालिका 5 को मानहुकोट डाँडा पुग्छन्। आन्तरिक पर्यटक सङ्ख्या दशैं यता ह्वात्तै बढेको छ। दशैंपछि दैनिक 1000 भन्दा बढी पर्यटक दमौलीबाट मानहुकोट उक्लने गर्थे, तर शनिबार 10,000 भन्दा बढी पर्यटक पुगेका छन्। मेला महोत्सवमा जस्तै डाँडैभरि पर्यटकको ताती लाग्यो। यो सङ्ख्या अहिलेसम्मकै सर्वाधिक रहेको वडाध्यक्ष मोहन कुमार श्रेष्ठले बताए। गत वर्ष पर्यटकीय याममा दैनिक 200 र 300को हाराहारीमा पर्यटक आउँथे। यो वर्ष दशैंपछि त्यो सङ्ख्या बढेर हजारमा पुग्यो। माइटिभी समाचारमा अब अन्तर्राष्ट्रिय खबर। जो बाइडन अमेरिकाको 46औं राष्ट्रपति बन्ने भएका छन्। डेमोक्रेटिक पार्टीका उम्मेद्वार बाइडनले रिपब्लिकन पार्टीका उम्मेद्वार तथा वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पलाई हराएका हुन्। महत्त्वपूर्ण मानिएको पेन्सिल्भेनिया राज्यमा बाइडनले जित हात पारेका छन्, जसले बाइडनलाई व्हाइट हाउसमा पुग्न चाहिने 270 इलेक्टोरल कलेज भोटको आँकडा पार भएको छ। BBC, New York Times, Fox News लगायतले गरेको यो अनुमान ती राज्यहरूको परिणाममा आधारित छ जहाँ भोट गणना गरिसकेको छ र केहीमा अन्तिम चरणमा छ। अमेरिकामा राष्ट्रपतीय निर्वाचनबाट 538 इलेक्टोरल कलेज प्रतिनिधिहरू छानिन्छन्। अमेरिकामा राष्ट्रपति बन्न 270 इलेक्टोरल भोट आवश्यक पर्छ। निर्वाचनको सुरुवाती नतिजामा भने बाइडन केही महत्त्वपूर्ण निर्णायक राज्यमा पछाडि देखिएका थिए। पेन्सिल्भेनिया, विस्कोन्सिन, मिसिगन र जर्जियाको नतिजा उल्ट्याउँदै राष्ट्रपतिमा आफ्नो स्थान सुरक्षित गरेका हुन्। यद्यपि रिपब्लिकन पार्टीका डोनाल्ड ट्रम्पले केही राज्यमा पुनः मतगणनाको माग गर्दै अदालती प्रक्रिया सुरु गरेका छन्। यसले अमेरिकी राष्ट्रपतिको विवाद भने अझै केही समय चल्न सक्ने देखिएको छ। अब खेल खबर। फ्रेन्च लिग वान फुटबलमा पेरिस सेन्ट जर्मन पिएसजीले शानदार जित निकालेको छ। शनिबार राति भएको खेलमा रेनसमाथि पिएसजीले 3-0 को विजय हासिल गरेको हो। पिएसजीलाई शानदार जित दिलाउनको लागि एन्जल डी मारियाले 2 गोल र 1 असिस्ट उपलब्ध गराएका थिए। एक गोल भने मोइसे केअनले गरेका थिए। चोटका कारण मुख्य फरवार्ड द्वय नेइमार र केलियन एम्बाप्पे भने टोली बाहिर छन्। घरेलु मैदानमा भएको खेलमा मोइसे केअनले गोल गर्दै पिएसजीलाई अग्रता दिलाएका थिए। उनले खेलको 11औं मिनेटमा डी मारियाको पासमा गोल गर्दै पिएसजीलाई अग्रता दिलाएका थिए। त्यस्तै 21औं मिनेटमा एन्जल डी मारियाले गोल गरे। उनले हेरेराको पासमा गोल गर्दै पहिलो हाफमा पीएसजीलाई 2-0 को अग्रता दिलाए। दोस्रो हाफमा थप एक गोल गरे। उनले खेलको 73 मिनेटमा गोल गरेका हुन्। डाग्बाको पासमा डी मारियाले व्यक्तिगत दोस्रो गोल गर्दै पीएसजीलाई 3-0 को सहज जित दिलाए। यस जितसँगै पीएसजीले 10 मध्ये 8 खेल जित्दा 2 खेलमा हार बेहोर्दै 24 अङ्क जोडेर तालिकाको शीर्ष स्थानमा छ। समान खेल खेलेको पराजित रेनेस भने 18 अङ्कसहित तेस्रो स्थानमा छ। रेनेसले 10 खेल खेल्दा 5 खेलमा जित, 3 बराबरी र 2 खेलमा हार बेहोरेको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। शिक्षक सेवा आयोगको अध्यक्ष र सदस्यका लागि दरखास्त आह्वान। हितेन्द्र देव शाक्य विद्युत प्राविधिकरणमा काज फिर्ता हुँदै निमित्त प्रमुख पाउने। पार्टी कसले फुटाउँछ हेरौला, मुख्यमन्त्रीको जिम्मेवारी चाहिँ पूरा गर्नुहोस्। वर्तमान सरकार जनता विरोधी, संविधान सभा सदस्य डाक्टर पराजुली। र बालुवाटारमा ओली र 5 नेता बीच सवाल जवाफ, ओली र 5 नेता बीच के कुरा भयो? हस्त माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटसँगै म नबिना तामाङ पनि बिदा हुन्छु। सञ्चार जगतको सहयात्री माई टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।